इज्जत लिलाम गर्ने मनसाय नहुँदा नहुँदै पनि अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भएँ। हिलो छ्यापाछ्याप गर्ने मनसाय मेरो अझै पनि थिएन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। पछिल्लो समय लामो फेसबुक स्ट्याटस र आफ्नो पूर्व पत्नीको बारेमा सञ्चार माध्यममा वक्तव्यबाजी गरेपछि निकै चर्चामा आएका रवि लामिछानेले फेरि अर्को स्ट्याटस लेखेका छन् र उनले स्ट्याटसमा भनेका छन्, इज्जत लिलाम गर्ने मनाशय नहुँदा नहुँदै पनि अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भएँ। हिलो छ्यापाछ्याप गर्ने मनसाय मेरो अझै पनि थिएन। अघि भनिएका वाक्य फेरि एकचोटि दोहोऱ्याएको छु। दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले पोस्ट गरेको यो फेसबुक स्ट्याटस हो। केही समय रवि लामिछानेले आफ्नो लामो फेसबुक स्ट्याटस लेखेपछि उनी निकै चर्चामा आए। त्यसो त रवि लामिछाने नेपालको पत्रकारिता क्षेत्रमा निकै खरो पत्रकारका रूपमा चिनिन्छन् र उनको पत्रकारिताको शैलीलाई धेरैले रुचाएका पनि छन् र उनी निकै चर्चामा आउने एकजना व्यक्तिमा गनिने पनि गर्दछन्। उनले सञ्चालन गर्ने टेलिभिजन कार्यक्रमले निकै चर्चा पाउँछ। कार्यक्रम सँगसँगै रविको चर्चा पनि अगाडि बढिरहेको छ। यसै बीचमा उनले आफ्नो पूर्व पत्नी ईशासँग सम्बन्ध विच्छेद गरेको र उनीसँग भएका विभिन्न आफ्ना निजी कुराहरू सञ्चार माध्यममा ल्याएपछि एक थरीले उनलाई निकै सपोर्ट पनि गरे भने केहीले उनको विरोध पनि गरिरहेकै छन्। यसबीचमा उनले नेपालको एउटा चलेको अनलाइन पोर्टल अनलाइन खबरलाई आफ्नो वक्तव्य दिए र अनलाइन खबरले निकै प्राथमिकताका साथ त्यो समाचार सामग्री प्रसारण तथा प्रकाशन पनि गर्यो। त्यसको आधारमा तपाईहरूमाझ हामीले एउटा भिडियो सामग्री पनि प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, त्यसो त रवि लामिछानेले लामो फेसबुक स्ट्याटस देखेपछि त्यसका बारेमा पनि हामीले तपाईलाई विशेष भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ र तपाईले ती विशेष भिडियो सामग्रीहरू हेर्दै आउनु भएको छ। रवि लामिछानेको बारेमा पछिल्लो समय अपडेट पनि भइराख्नु भएकै छ। रवि लामिछानेको विषयमा पछिल्लो अपडेटहरू तपाईहरूमाझ प्रस्तुत गर्ने क्रममा रवि लामिछानेले पछिल्लो पटक पोस्ट गरेको एउटा स्ट्याटसको बारेमा आज विशेष गरी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि रवि लामिछानेले अनलाइन खबरलाई आफ्नो वक्तव्य दिइसकेपछि अनलाइन खबरलाई नै उनकी पूर्व पत्नी ईशाले पनि आफ्नो प्रतिक्रिया दिइन् र अनलाइन खबरले त्यो पनि समाचार सार्वजनिक गर्यो। त्यसको आधारमा पनि तपाईलाई हामीले एउटा विशेष भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ र रवि लामिछानेको काउन्टर गर्दै उनकी पूर्व पत्नी सञ्चार माध्यममा आएपछि रवि पनि किन चुप लागेर बस्थे त? उनी पनि फेरि आक्रामक शैलीमा देखा परेका छन् र छोटो फेसबुक स्ट्याटस लेखेका छन्। पहिला निकै लामो फेसबुक स्ट्याटस लेखेका रवि लामिछाने यतिखेर भने छोटो फेसबुक स्ट्याटस र केही फोटाहरू उनले पोस्ट गरेका छन्, जसलाई उनले प्रतिनिधि फोटा भनेका छन् र फोटाहरू पोस्ट गर्दै आफ्नो पूर्व पत्नीको बारेमा केही गोप्य कुराहरू सार्वजनिक गरेका छन्। त्यो विषयमा तपाईलाई हामी विशेष गरी जानकारी दिँदैछौँ। दर्शकवृन्द, उनले लेखेको स्ट्याटस यस्तो छ: इज्जत लिलाम गर्ने मनाशय नहुँदा नहुँदै पनि अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भएँ। हिलो छ्यापाछ्याप गर्ने मनसाय मेरो अझै पनि थिएन। मैले पनि बारम्बार श्रीमतीका प्रेमीहरू गनेर बस्न चाहिनँ। सबै कुरा पुराना हुन्। यो तस्बिर पनि पुरानै हो। रिन्यू गर्ने मन छैन। तर आफैलाई घृणा गर्नुपर्ने उनको कथा जस्तो मेरो अतीत कदापि थिएन, छैन र हुँदैन पनि। सानो उदाहरण नराखे मलाई थोरै भए पनि विश्वास गर्नेहरूको शिर झुक्छ। बाँकी हेर्न चाहनेहरूले मलाई व्यक्तिगत रूपमा भेट्नुहोला। उनको कथा उनले भने जस्तो मात्रै भए दुई झापड हानेर फोटो पनि खिच्नुहोला। म आज स्तरहीन मान्छे हुन बाध्य भएँ। योभन्दा तल अब म जान चाहन्न। उनले केही प्रतिनिधि तस्बिरहरू राखेका छन्। त्यो तस्बिर पनि तपाईहरूमाझ हामी प्रस्तुत गर्दैछौँ, जुन तस्बिरमा उनकी पूर्व पत्नी ईशा एकजना पुरुषसँग अङ्गालोमा बेरिएको देखिएको छ। पुरुषको अनुहार भने उनले ब्लर गरेका छन् र उनीहरूबीच भएको फेसबुक संवादलाई पनि उनले स्क्रिनसट गरेर यहाँ फेसबुकमा सार्वजनिक गरिदिएका छन्। रवि लामिछाने पनि आक्रामक रूपमा आइरहेका छन्। अब बाँकी छ दर्शकवृन्द, ईशाले के फन्डा अपनाउँछिन् र त्यसपछि रविले फेरि अर्को के फन्डा अपनाउँछन्, ती सबै विशेष भिडियो रिपोर्टका रूपमा तपाईहरूमाझ हामी एकपछि अर्को गर्दै अपडेट गर्दै जानेछौँ। यतिखेर भने रवि लामिछानेले लामो फेसबुक स्ट्याटसमा के भनेका थिए र उनले यो विवादको थालनी कसरी थाहा पाए र फेसबुक स्ट्याटसमा के लेखेका थिए भन्ने विषय तपाईहरूमाझ हामी फेरि एकचोटि प्रस्तुत गर्दैछौँ।
श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ।
लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामीले तपाईलाई एउटा विशेष भिडियो सामग्री प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। आजको विशेष भिडियो सामग्रीमा एकदम चर्चित सञ्चारकर्मी रवि लामिछानेको सम्बन्ध विच्छेद भएको र सम्बन्ध विच्छेद भइसकेपछि सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेको स्ट्याटसको बारेमा तपाईलाई जानकारी दिँदैछौँ र माथि उल्लेख गरिएका केही भनाई रवि लामिछानेले आफ्नो फेसबुक स्ट्याटसमा लेखेको सुरुवाती चरण हो। उनले बाँकी फेसबुक स्ट्याटसमा लेख्छन्, मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिन्छन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्तो शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्नो करतुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन, तर सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाज मर्दा। ती विदेशी मुलकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन नरनदेखिको बल लाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको धेरै भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला र। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाद भएको वर्षहरू त बढे, तर सम्बन्ध कहिल्यै पनि अगाडि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नै श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्रै बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र? अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाहवाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि चाहन्छु मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन राखेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा कर्तुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुला गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आइरहेको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबरमा सम्बन्ध विच्छेद गरेर परिवार अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंसम्म एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अगाडि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि अन्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँछु। सदाझैँ उही जोस उही उमङ्गका साथ आउँछु। श्रीमान, म जिउँदैछु। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आफ्नो व्यक्तिगत सम्बन्धमा रवि लामिछानेले लेखेको स्ट्याटस तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, चर्चित सञ्चारकर्मी रवि लामिछानेले पत्नी ईशासँग करिब 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्ग्याएको स्ट्याटस मार्फत नै जानकारी दिएका छन्। ईशासँग रविले केही दिन अघि मात्रै डिभोर्स गरेका थिए। रवि र ईशाका दुई छोरी रहेको पनि उनले फेसबुक स्ट्याटसमा बताएका छन्। दुवै छोरीको जिम्मेवारी रवि आफूले लिएको फेसबुक स्ट्याटसबाट स्पष्ट हुन्छ। रविसँग डिभोर्सपछि ईशा एक हप्ता अगाडि अमेरिका फर्किसकेकी छिन्। रविले श्रीमतीसँग डिभोर्सको कारण भने खुलाउन चाहेका छैनन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी श्रीमतीसँग आफ्नो सम्बन्ध बिग्रिएको बताउने रविले विदेशमै रहँदा एक विदेशी महिलासँग आफू सम्बन्धमा रहेको पनि स्वीकार गरेका छन् र उनले यति मात्रै स्वीकार गरेका छैनन्, त्यहाँबाट एकजना सन्तानको जन्म भएको पनि स्वीकारेका छन्। उनी स्ट्याटसमा भन्छन्, तर उनको र मेरो बाटो अलग भएको धेरै भइसकेको छ। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख मिलेको हुँदैन रहेछ। रविले आफ्नो असफल वैवाहिक सम्बन्धको बारेमा लामो फेसबुक स्ट्याटस लेख्दै यस्तो भनेका छन्। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिनँ होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे। रविले ईशासँग डिभोर्स गर्दा आफ्नो सबै सम्पत्ति सुम्पेको पनि दावी गरेका छन् र उनलाई अदालतमा सोधिएको प्रश्नमा पनि उनले भनेका छन्, श्रीमान म जिउँदैछु। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।
उता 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 फर्किनु आयो मेरो भाइ, नेपालको सपुत छोरो। यो मान्छेको हरेक कार्यहरू केही दूषित मन भएका, केही कुरीति कुसंस्कार भएका व्यक्तिहरूले मात्रै गाली गर्छ। के बिगारेको छ यो मान्छेलाई गाली गर्नुपर्ने, लगाउनु पर्ने, भगाउनु पर्ने? दुःख परेका मान्छेको आवाज बनिरहेछ, असहायको सहयोग गरिरहेछ, न्याय नपाउनेको न्याय दिलाउनुको लागि पहल गरिरहेको छ। त्यस्तो व्यक्तिलाई पनि गाली गर्छन्। गाली नगर्नुहोस् है अब है। I love you baby.
Love you दाइ, thank you so much.
रवि दाइ, केही दुई चार शब्द दाइको लागि जाओस् न।
किरण दाई मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे हो। किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने मान्छे।
Top 5 भाइ पनि अझ घटेर 3मा आयो, म चाहिँ 3मै ल्याइसकेँ।
टप 3मा।
तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ मन त्यति।
अनि विशेष महत्त्व छ किरण दाईको र मेरो सम्बन्ध धेरै लामो सम्बन्ध, दाई साथी भनिन्छ नि, किरण दाई मेरो दाई साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे। मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाईको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। जुग जुग बाँच्नु होला दाइ, धेरै धेरै तपाईँलाई धेरै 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 जन्मदिनको शुभकामना छ।
Thank you, thank you बाबु।
यो तपाईँ दुईजना पहिलोचोटि भेट्दाखेरि, एकचोटि भेट्दाखेरि भन्ने चाहिँ के हो रवि दाइले उहाँलाई? कतै भेटियो एक्कासी भन्दै थियो।
त्यो पछि गरौँ, अहिले चाहिँ उहाँलाई शुभकामना धेरै धेरै।